हुनलाई त गोर्खा जनमुक्ति नारी मोर्चा भनिन्छ, तर मलाई किन हो किन आज एउटा चेलीको समूहले माइतीलाई सम्मान गर्न गइरहेकोले गर्दा मलाई आज गोर्खा जनमुक्ति नारी मोर्चा होइन, गोर्खा जनमुक्ति चेली मोर्चा भन्न मन लागिरहेको छ। एउटा चेलीले आफ्नो माइतीलाई यसरी सम्मान गर्ने जुन कार्यक्रम दार्जिलिङ महकुमा अनि केन्द्रीय समितिले राख्नु भएको छ, यसको निमित्त तपाईहरू साँच्चै नै बधाईका पात्र हुनुभएको छ। अब कुरो के आउँछ भने यहाँहरूले मलाई दुई शब्द राखिदिनु भन्नुभयो, अनि मैले कुन विषयमा मेरो वक्तव्य राख्ने, निश्चय नै संकल्प सम्मान उहाँले जुन पाउन गइरहनु भएको छ, अनि चेलीहरूले पनि यसैको लागि होला सायद मलाई दुई शब्द राखिदिनुहोस्। संकल्प समारोहको औचित्य के हो, यसको पृष्ठभूमि के छ, किन उहाँलाई अभिनन्दन गर्ने, यस विषयमा लामो वक्तव्य त म दिन्न, छोटकरीमा म बताउन चाहन्छु। विशेष गरी हाम्रा अध्यक्षले जुन मुद्दाहरू एउटा समय सापेक्ष मुद्दाहरू उठाउनु भएको छ, 1949 सालको यो इन्डो भुटान ट्रिटी र भारत Nepal Indo Friendship Treaty, Peace and Friendship Treaty 1950, यो दुईटा मुद्दा, यो दुईटा सन्धि लिएर उहाँले जुन प्रकारले पत्रचार गरिसक्नु भएको छ, हाम्रो देशको उच्च स्तरीय नेतृत्वहरूलाई अब यो पत्रचारले गर्दा साँच्चै नै एउटा उथुलपुथुल मचिएको छ। मलाई त म यहाँ छोटकरीमा खालि 1950 सालको सन्धितिर जान्छु। हेर्नुहोस्, 1950 सालको सन्धि जति बेला हस्ताक्षरण गरिएको थियो त्यस बेला नेपालका महाराजा मोहन शमशेर जङ्गबहादुर राणा अनि भारतका राजदूत नेपालमा श्री चन्द्रेश्वर प्रसाद नारायण सिंह, उहाँहरूको माझमा उहाँहरूले गर्नुभएको हस्ताक्षर 31 जुलाईको दिन भएको थियो। यो कुरा लिएर अध्यक्ष महोदयले गहन अध्ययन गरेर यो मुद्दा उठाउनु भएको छ। 1950 सालदेखि आज 2021 भइसक्यो, लगभग 71 वर्ष छुइसक्यो। अहिलेसम्म यो सन्धिको पुनरावलोकन भएको छैन, रिभ्यू भएको छैन। यो रिभ्यू नभएकोले गर्दा हामी भारतमा बस्ने गोर्खाहरूलाई धेरै धेरै लाञ्छनाहरू लागिरहेको छ। अब अझै कति दिन हामीले यस्तो लाञ्छनाहरू सहनु पर्ने? यो लाञ्छना जुन हामीमाथि लागेको छ यसको निराकरण एउटै छ, त्यो हो 1950 सालको नेपाल भारतको सन्धि अब पुनर्विचार गर्नुपर्छ। विशेष कुरा के हो भने जुन चाहिँ 1950 सालको सन्धि छ त्यसमा धारा 1 देखि लिएर धारा 10 सम्म जुन कुराहरू त्यहाँ उल्लेखित भएको छ त्यसमा विशेष गरी धारा नम्बर 2, आज म वृत्तान्तमा जाँदिनँ, धारा नम्बर 5, धारा 7, 6 पनि हो, अझै 7, 8 पनि, यो धाराहरू अब पुनर्विचार गर्नुपर्ने समय आएको छ भनेर उहाँले औँलाइसक्नु भएको छ, उहाँले पत्रचार गरिसक्नु भएको छ। विशेष गरी 1950 सालको सन्धिमा उल्लेख गर्नुपर्दा धारा 7 अनि धारा 8। धारा 7 मा के लेखिएको छ भने भारतबाट नेपालमा गएर व्यापार वाणिज्य आफ्नो जागिर सबै गर्न सकिन्छ, पाउँछ। त्यसरी नै नेपालबाट पनि भारतमा आएर व्यापार वाणिज्य गर्न सकिन्छ, जीविका उपार्जनको धेरै साधनहरू छ, त्यसमा उहाँहरूले पनि मौका पाउँछ। खालि नेपालबाट आउनेहरूलाई भारतमा राजनीति गर्न पाउँदैन अनि भारतको सर्वोच्च पद जस्तै Indian administrative service, Indian police सर्भिसमा नोकरी पाउँदैनन् नेपालकोहरूले। भारतको भनाइ के छ भने नेपालमा पनि भारतीयहरूले त्यस्तै सुजोग पाउनुपर्छ, तर नेपालकोहरूले भारतमा पाइरहेको सुविधा एउटा रेसिप्रोकल आधारमा पनि हो भने भारतीयहरूले पनि नेपालमा पाउनुपर्ने त्यही सुविधा हो, तर पाएको छैन। भारत र नेपालको खुल्ला सिमाना छ, झन्डै झन्डै 1880 किलोमिटरको खुल्ला सिमाना छ। अनि त्यो खुल्ला सिमानाबाट नेपालबाट पनि भारत पस्छन्, भारतबाट पनि नेपाल जान्छन्। हामीलाई छोएको कुरा चाहिँ के हो भने त्यस्तै खुल्ला सिमानाबाट आएको हो तिमीहरू र यहाँ आएर तिमीहरू इमिग्रेन्ट्स हो, तिमीहरूको यहाँ कुनै अधिकार छैन, राजनैतिक अधिकार छैन भन्न कता कता धेरैवटा पक्षबाट त्यो कुरा उठ्दैछ। संवेदनशील प्रश्न छ यो। हुनलाई त यो सन्धि जुन चाहिँ हस्ताक्षर गरिएको थियो, हस्ताक्षर गर्ने एउटा व्यक्ति नेपालको राजा अनि नेपालको पक्षबाट मोहन शमशेर जङ्गबहादुर राणा, नेपालको राजाले गरेको हस्ताक्षर यताबाट भारतको पक्षबाट भारतको राजदूत नेपालमा, र एउटा राजा र एउटा राजदूत एम्बेसडर, त्यो प्रोटोकल मिलेन। र यो सन्धि हस्ताक्षर भएपछि पनि नेपालमा धेरैवटा प्रश्नहरू उठेको हो। नेपालभित्रै पनि त्यहाँका मानिसहरू खुसी थिएनन्, कारण उहाँहरूले भन्दै थिए नेपालबाट त हाम्रो राजाले गर्यो, तर भारतको राजदूतले गरेकोले गर्दा यो राजालाई उसको राणा शासन बचाउनुको लागि मात्र हो, नेपालको जनताको लागि, नेपालको नागरिकको लागि हो भने यो हितमा छैन भन्ने त्यहाँ पनि प्रश्न उठेको छ।
अब हाम्रो अध्यक्ष महोदयले जुन मुद्दा उठान गर्नुभयो र आज हाम्रो चेलीहरूले उहाँलाई संकल्प सम्मान दिने अठोट गर्नुभयो, यही मुद्दाहरूलाई लिएर गरिएको यो मुद्दा अति नै गहन छ, संवेदनशील छ। तत्त्वहरूलाई जवाब दिनको लागि पनि 1950 सालको सन्धि रिभ्यू गर्न आवश्यक परेको छ। त्यसैले गर्दाखेरि यो समय सापेक्ष जुन मुद्दा अध्यक्षले उठाउनु भएको छ, यसलाई हामी सबै सहृदय स्वीकार गर्छौँ र पहाडमा आजसम्म पनि यो मुद्दा विगतमा उठाए तापनि टुङ्गोमा कसैले नपुर्याएकोले गर्दा अब यो मुद्दालाई टुङ्गोमा पुर्याउने जिम्मेवारी लिनुभएको छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यूले। अन्य देशबाट नेपाल माध्यम भएर हात हतियारहरू भारतमा पनि पस्दैछ। त्यो शङ्काले गर्दा हुन सक्छ हामीलाई लागेको सम्भावना, शङ्का हामीले गरेको। त्यसैले गर्दाखेरि भारतको शीर्षस्थ नेतृत्वहरूले यसलाई अब गम्भीरतापूर्वक लिनुपर्छ। र विशेष गरी मैले अघि भनिहालेँ, हाम्रै दार्जिलिङका शिक्षाविद डाक्टर महेन्द्र पी लामा पनि त्यस एमिनेन्ट पर्सन ग्रुपको एकजना सदस्य हुनुहुन्छ। उहाँले पनि समय समयमा इङ्गित गर्दै आउनुभएको छ, तर उहाँको रिपोर्ट जबसम्म सरकारी तौरमा एक्सेप्ट हुँदैन, बाहिर निस्कन सक्दैन। अहिलेसम्म त्यो रिपोर्ट हामीले प्राप्त गर्न सकेका छैनौँ। र अब अध्यक्ष महोदयले जुन चिठी पठाउनु भएको छ, त्यसले नेपालमा पनि अनि भारतमा पनि एउटा उथलपुथल निश्चय नै ल्याएको छ र हामी विश्वस्त छौँ अध्यक्ष महोदयको यो कदमले निश्चय नै गोर्खाहरूको, भारतभरि छरिएर बसेको गोर्खाहरूको कल्याण निश्चय हुनेछ एक दिन भन्दै म मेरो वक्तव्य यहीँ शेष गर्छु। अझै थियो धेरैवटा कुरा भन्ने, तर चेलीले।